अनि कुलमान घिसिङले पहिला चाहिँ विद्युत प्राधिकरणको नाफा चाहिँ कृत्य गरेर देखाए अथवादेखि चाहिँ त्यो हुँदै नहुने हिसाब चाहिँ उसले गरेर देखाए भन्ने जुन कुराहरू तपाईँहरूले गर्नुभएको छ अहिले आएर सम्बन्धित निकायले जो नेतृत्व चेन्ज हुनुभएको छ उहाँले भन्नुभएको छ। त्यस्तो थियो भने त्यो बेलामा नाफा देखाउँदाखेरि चाहिँ त्यहाँका कर्मचारीहरू किन बोलेनन्, त्यहाँ तत्कालीन सरकार किन बोलेन, तत्कालीन प्रधानमन्त्रीहरू किन बोल्नु भएन होइन? विद्युतसँग सम्बन्धित अन्य इभन हुन्छ नि फेसबुकहरूमा पनि सानोतिना लेखहरू मान्छे त लेख्छन् नि, स्टाफहरूले गर्ने चोक चोक चोकमा गर्ने कुराकानीहरू हुन्छन् होइन, त्यस्ता कुरा किन कसैले उठाएनन्? अहिले आएर चाहिँ एक्कासी आएर चाहिँ तपाईँहरूले चाहिँ अनि विद्युत प्राधिकरण घाटामा गयो भनेर अनि जनताहरूलाई चाहिँ एक किसिमको त्यो फेरि लोड सेडिङ लगाउने हो कि भन्ने खालको कुरा जुन ल्याउनु भएको छ नि, त्यसमा तपाईँहरूको चाहिँ एउटा के त्यस्तो गाह्रो थियो, घाटैमै गइरहेको थियो भने फेरि कुलमान घिसिङलाई किन हटाउनु? गाह्रोमै उहाँ काम गरिराख्नु भएको थियो भने त उहाँले जसरी भए पनि लाइट ल्याइरहनु भएको छ र जसरी भए पनि काम यस्तो अप्ठ्यारोमा म पर्दिनँ भनेर उहाँलाई नि कन्टिन्युटी उहाँलाई नि दिएको भए हुन्थ्यो। 2 महिना नहुँदै तपाईँहरूले निकाल्नुभयो किन? पहिलो नम्बर कुरा। अर्को, हामीले विद्युत चलाइकन हामीले पैसा दिइराखेको छ। हाम्रो सिधा सिधी माग के हो भने त्यो तपाईँहरूका समस्या हो, तपाईँहरूले मिलाउने हो त्यो। तपाईँहरूले लोकतन्त्र राम्रो भन्नुभयो, जनताहरू सबैजना सडकमा उत्रेर त्यत्रा मान्छे मरेर ल्याइयो। अब फेरि अर्को तन्त्र राजतन्त्र भन्दै हुनुहुन्छ, जनताहरूले सबै कुरामा तपाईँहरूलाई साथ दिएको छ। तपाईँहरूले के आशा देखाउनु भएको छ भने ए जनताहरू भोकै बस्न पर्दैन, विदेश जान पर्दैन, स्वरोजगार यतै हुन्छ होइन, हरेक नेपालीको के अरे मुहारमा हाँसो हुन्छ, हामी स्विजरल्यान्ड बनाउँछौँ, फलानु ढिम्कानो देश बनाउँछौँ भनेर तपाईँहरूले आशा देखाएर गराउनु भयो। त्यत्र जनताहरू पनि मरे। अब अहिले आएर यो घाटा लाग्यो, त्यो घाटा लाग्यो, यो भयो त्यो भयो भनेर जनताहरूलाई सुनाउने होइन। हामीलाई चाहिएको 24 घन्टे लाइट हो, 24 घन्टै हामीलाई। अरू अरू कुरामा पनि छन् त्यो बिस्तारै बोल्ने, म पनि बोल्नेवाला छु बिस्तारै होइन। अब अहिलेको कुरा भनेको चाहिँ हामीलाई 24 घन्टा हामी पैसा तिर्न तयार होइन। त्यसो तपाईँहरू लोड सेडिङ लाउनुहुन्छ भनेदेखि हरेक घरमा इन्भर्टर ल्याइदिनुहोस्, इन्भर्टर ल्याइदिनुहोस् हरेक घरमा, अथवा सोलर त्यो प्यानल जोडिदिनुहोस्, त्यसपछिबाट उज्यालो हुन्छ। त्यो हिसाबले गर्नुहुन्छ भने ठिक छ, लोड सेडिङ पनि हामी खेप्न तयार। होइन भने हामी सबै ऋण लागेका नेपालीहरू पऱ्यौँ, हामीसँग इन्भर्टर किन्ने पैसा छैन। त्यसले गर्दाखेरि तपाईँहरूको समस्या त्यो हामीलाई नसुनाउनुहोस्। अस्ति भर्खर नाफामा अरबौँ घाट नाफामा गएको चाहिँ विद्युत प्राधिकरण अहिले घाटामा गयो भनेर त्यो हामीलाई भन्ने होइन। तपाईँहरूले कसरी हुन्छ? हाम्रो माग भनेको 24 घन्टा हाम्रो लाइट आउनु पर्यो, हाम्रो काम अड्किनु भएन। यदि त्यो भएन भने सबैजना सडकमा आउने, जनताहरू सडकमा आउने, कता आउने? विद्युत प्राधिकरणमा आउने हो कि अब इन्भर्टर किन्न नसके पनि अरू गर्न चाहिँ सकिन्छ। त्यसैले गर्दा यो चुनौती यसलाई यो एकदमै यो तपाईँहरूले यस्तो इजी हरेक कुरामा इजी लिएर जनताहरूलाई जेमा पनि तिर्नुपर्ने ठाउँ।